त्यो अडियोमा जे भाषामा बोलिएको छ त्यो मैले बोलेकै हो, त्यो गृहमन्त्रीलाई भन्नै पर्ने भाषा पनि त्यही हो, गृहमन्त्रीलाई सुनाउनु पर्ने भाषा पनि त्यही हो। त्यो कुरा मैले चाहिँ बाहिर यहाँ भन्न नमिल्या हुनाले कहीँ बसेका ठाउँमा भनेको थिएँ। कुन चाहिँ साथीभाइले टक्क खिचेर त्यसलाई पठाइदिनु भएछ। भन्दा यी सामन्तीहरू चाहिँ यस्तो लाजा मर्नु मुद्दामा पनि हाँसी हाँसी कसरी सेयर गर्न सकिया होला नि फेरि। यहाँका गगन थापाहरू जहाँबाट परिचालित हुन्, यहाँका केपी ओलीहरू जहाँबाट परिचालित हुन्, यहाँका प्रचण्डहरू जहाँबाट परिचालित हुन्, यहाँका सबै राजनीतिक दल जहाँबाट परिचालित हुन् वा यिनीहरूलाई जस जसले यिनीहरूले जसलाई भेटेका छन्, यिनीहरूले जसलाई जे भनेका छन्, हामी चाहिँ त्यो अर्थमा हिँडेको वा त्यो सपना बोकेर हिँडेका त्यस्ता परिचालित मान्छेहरू चाहिँ होइनौँ। फेरि सबै पत्रकार साथीहरूलाई धन्यवाद छ। तपाईँहरूसँग आज फेरि यो मञ्चमा उभिएर हामीले थालिरहेको अभियान र हामीले चलाइरहेका उठाइरहेका मुद्दाहरूका विषयमा फेरि एकचोटि अन्तर्क्रिया गर्ने एउटा यो मौका प्राप्त भएको छ। यसको लागि सबै सञ्चारकर्मी साथीहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। केही हप्ता पहिलादेखि सर्लाहीको नेहा रौनियार र सत्येन्द्र चमारको अन्तर्जातको प्रेम सम्बन्धको त्यो विवाहलाई लिएर अहिलेका बहालवाला गृहमन्त्री रमेश लेखकले गरेको गलत कर्म, उनीले गरेको गलत कामका विरुद्धमा उनीले समाजमा जातीय रूपमा, सामाजिक रूपमा एउटा समाजलाई जुन खालको अपमान गरे, जुन खालको घृणा गरे, यसका विरुद्धमा हामीले सडकबाट धेरै समयदेखि यो कुराहरू उठाइरहेका छौँ। यो कुराहरू उठाउँदै गर्दा अहिलेका बहालवाला गृहमन्त्रीले धेरै अस्त्रहरू प्रयोग गरे। उनीले काङ्ग्रेसका नेताहरूलाई, काङ्ग्रेसका सांसदहरूलाई पठाएर हामीलाई चुप लाग्न भने वा विभिन्न माध्यमबाट फकाउने, धम्काउने, ललाउने, फकाउने सबै अस्त्रहरू उनले प्रयोग गरे। उनको कुनै पनि अस्त्रले त्यो काम नगरिसकेपछि अन्ततगत दुई चारजना सुन्नमुण्डहरू, फुस्टाहरू प्रयोग गरेर यो एक दुई दिन अगाडिबाट चाहिँ खगेन्द्र सुनारको हेर्नुहोस् विशेष भिडियो अडियो चाहिँ सार्वजनिक भयो भने के रहेछ त त्यो विशेष भन्ने त तपाईँहरूले पनि सुन्नुभयो फेरि त्यहाँ त त्यो अडियोमा होइन, जे भाषामा बोलेको छ म तपाईँलाई यही भन्दैछु, त्यो अडियोमा जे भाषामा बोलिएको छ त्यो मैले बोलेकै हो, त्यो गृहमन्त्रीलाई भन्नै पर्ने भाषा पनि त्यही हो, गृहमन्त्रीलाई सुनाउनु पर्ने भाषा पनि त्यही हो।
तपाईँले मुख छाड्नु
यो सार्वजनिक सञ्जालबाट, सार्वजनिक मञ्चबाट त्यो भाषा प्रयोग गर्दा दिदीबहिनीले चाहिँ सुन्न गाह्रो होला भनेर चाहिँ लैजा चरी हावा सरी यो खबर सरर पुग्ने गरी भनेर चाहिँ हामीले पठाउनु पर्ने थियो। कोही न कोही पत्रकार साथीले, कोही न कोही कसैले कसैले कोही न कसैले चाहिँ गोप्य रूपमा टक्क खिचेर त्यो अडियो रेकर्ड गरेर चाहिँ पठाइदिनु भयो। म उहाँलाई धेरै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। मेरो मनबाट उहाँलाई ठ्याक्कै त्यही भाषामा भन्न मन थियो मलाई, एक्चुअली मजाले दिल खोलेर तँलाई यसो भनेर चाहिँ भन्न पर्ने थियो। त्यो कुरा मैले चाहिँ बाहिर यहाँ भन्न नमिल्या हुनाले कहीँ बसेका ठाउँमा भनेको थिएँ। कुन चाहिँ साथीभाइले टक्क खिचेर त्यसलाई पठाइदिनु भएछ। म बडो आनन्दित छु। राति 12 बजे मलाई साथीहरूले दाइ यस्तो आएछ भन्नुभयो, अनि मैले मेरै वालबाट चाहिँ सेयर गरिदिएको छु। म अहिले पनि फेरि के हो भने जो पनि पत्रकार साथीहरूले त्यसका समाचारहरू बनाउनु भएको छ त्यो पत्रकार साथी पनि म पत्रकारिताको एउटा फिल्डबाट आएको एउटा पत्रकार हुनुको नाताले म जस्तै त्यो पनि एउटा सपना बोकेर पत्रकार बन्छु भनेर हिँडेको साथी हो। केही नयाँ दिन्छु भनेर दिएको छ। मैले हिजो यसो हेरेँ, झट्ट हेर्दा यी बाल पालेका मानिस स्वघोषित अभियन्ता हुन् भन्यो। ए भाइ यार, अभियन्ता कसले घोषणा गरिदिने हो? कुन राज्यले घोषणा गर्छ? यहाँका राजा भनेर को एलियन आएर घोषणा गरिदिएका? चारजना ठकुरी बाबुसाबहरू बसे, एउटाले तपाईँले टाउका लायो, अर्कोले के सिरफुल लगाइदियो, अर्कोले के लगाइदियो, त राजा भयो। नमान्नेहरूलाई चाहिँ नाक तासेर कान तासेर चाहिँ तल आउनु भनेर आए। हामी यो समाजको बारेमा बोलेका छौँ, उनीहरूले चाहिँ यो ढङ्गबाट रङ्गी बिरङ्गी हेर्नुहोस्, त्यहाँ विशेष खुलासा के रहेछ त त्यहाँ? आज मुद्दा हाल्ने, भोलि प्रदर्शन गर्ने, पर्सि काङ्ग्रेस पार्टी कार्यालयमा जाने, मानेन भने घिसारेर ल्याउने, चिथोरेर ल्याउने, यसको घरसम्मै पुगेर जाने, यसको तीन पुस्तालाई कारवाही गर्ने, त्यो त हामीले भनिराखेकै छौँ त सडकबाट। यसमा गोप्य भनेर दुई चारजना सुन्नमुण्डहरू, ती दुई चारजना काङ्ग्रेसका फुस्टाहरू, लिखा जुम्राहरूले चाहिँ यो खालको चाहिँ गृहमन्त्रीले घर जाने बस भाडा दिन्छन् कि जुत्ता किनिदिन्छन् कि नयाँ साल आउँदैछ भन्ने यो सानो सानो अपेक्षा बोकेका फुस्टाहरूले गरेको कामले अहिले उनीहरूसँगको हाम्रो लडाइँ उनी गृहमन्त्रीले के गरेका हुन् भन्दाखेरि उनले चाहिँ यो मुद्दालाई डाइभर्ट गर्न खोजेका हुन्। तर अहिले हामी दायाँ बायाँ लाग्नेवाला छैनौँ। यिनले जे भने तापनि, जसो गरे तापनि अहिले हामी दायाँ बायाँ लाग्नेवाला छैनौँ। त्यहाँभित्र यसो भनिएको छ, खगेन्द्र सुनार परिचालित मान्छे हुन् भने म परिचालित मान्छे हुँ। म दुई अर्थबाट परिचालित मान्छे। यो कुरालाई मजाले हाइलाइट बनाएर पठाउनुहोस् यो कुरालाई। म दुई अर्थबाट परिचालित मान्छे हुँ। पहिलो, म नवराजको आत्माबाट परिचालित मान्छे हुँ, सेते दमाईको आत्माबाट परिचालित मान्छे हुँ, अजित मिजारको आत्माहरूबाट परिचालित मान्छे हुँ, सम्झना कामी र लक्ष्मी परियारहरूको अङ्गिरा पासीहरूको आत्माबाट परिचालित मान्छे हुँ। दोस्रो, यहाँका गगन थापाहरू जहाँबाट परिचालित हुन्, यहाँका केपी ओलीहरू जहाँबाट परिचालित हुन्, यहाँका प्रचण्डहरू जहाँबाट परिचालित हुन्, यहाँका सबै राजनीतिक दल जहाँबाट परिचालित हुन् वा यिनीहरूलाई जसले यिनीहरूले जसलाई भेटेका छन्, यिनीहरूले जसलाई जे भनेका छन्, हामी चाहिँ त्यो अर्थमा हिँडेको वा त्यो सपना बोकेर हिँडेका त्यस्ता परिचालित मान्छेहरू चाहिँ होइनौँ। फेरि यो कुरा मैले फेरि पनि भने, एउटा भाइको हत्या र बहिनीको बलात्कारका विरुद्धमा बोल्नलाई स्पोन्सर बाई फलानो भनेर हिँड्न जरुरी छैन। तपाईँको श्रीमतीलाई कसैले बलात्कार गर्छ भने कसैले काठमाडौँ जाने वा बजार जाने भाडा देला र मुद्दा हालौँला भनेर तपाईँ त्यो हेरेर बस्नुहुन्न। आँसी कहाँ छ, बन्चरो कहाँ छ, पहिला त्यो हेर्नुहुन्छ तपाईँले, है। यो बेलामा चाहिँ बजारमा अरूले उठाएको मुद्दा र अहिले मलाई यसो अचम्म लागेको कुरा चाहिँ त्यहाँ तपाईँको आङमा फोहोर छ भनेर हामीले भन्दै गर्दा यो बेलामा नैतिकताको आधारमा तपाईँ आफ्नो फोहोर सफा गर्ने कि त्यो फोहोर ल्याएर अर्कोलाई पनि लगाइदिएर फेरि यो पनि के अरे यो पनि फोहोरी छ त भनेर देखाउने, यो बेलामा काङ्ग्रेसले नैतिकताको आधारमा उनलाई कारवाही गर्नुपर्ने होइन। अर्को भाषा त्यहाँ यसो साथीहरूले त्यहाँ हेर्नुहोस्, नक्कली अभियन्ता, नक्कली कुन चाहिँ ल्याबमा टेस्ट भएर म नक्कली देखिएँ त मार्केटमा? म पनि हिजो पनि यस्तै थिएँ, आज पनि यस्तै छु। अनि उनीहरूले भनेका छन् डलरबाट परिचालित मान्छे भनेछ। त्यो डलर भन्नेलाई मेरो एउटै भनाइ, एउटै भन्नु के छ भने डलरको भाउ पनि अन्तर्राष्ट्रिय बजारमा सुनले निर्धारण गर्छ। संसारको सबैभन्दा महँगो धातु हिरा मोती सुन चाँदी हो। हामी त्यो हिरा मोती सुन चाँदीको व्यापार गर्ने सुनारहरू हौँ। हामी सुनकै चम्चाले भात खान्छ भने पनि पुग्छ। फेरि मान्छेले के बुझेका छन् भने दलितको आन्दोलन भने मोमो खान नपाएर गरे आउने यिनीहरूले। यो गृहमन्त्रीले हामीलाई त्यही सोचेको थियो। योभन्दा पहिला पनि म 45 दिनसम्म सडकमा नेल लगाएर उभिएको थिएँ नि त।